मैले जित्छु, पैसा पो दिनुपर्छ हार्नुभयो भने त।
अब विदेश गएर भए पनि कमाएर
मान्छेहरू त फेरि डल्लो यत्रो यत्रै छौँ, ढेँडोको डल्ला चाहिँ
त्यो गऱ्यो। क्या दामी छ भने
खाइसर के लाइसर, मरेपछि लाम पसर।
हरियो हुने रे, कालो ढेँडो।
राम्रै आउने भयो भरे भोलि। सुन चाहिँ लान्छु, खाँदिनँ।
हिजोबाट भन कस्तो रास खाएको भन।
ढेँडोको रास सानो छ आज।
ए ढेँडोको रास यहाँ राम राम यी
खायौँ है त भन्नु पर्ने छ हामी पनि। हाम्रो आज मुकबाङ हुँदैछ सासूबरीको। यहाँ छ हाम्रो मुला र ए कोलो कोलो
निमाको आमाले यहाँ सब्जी पठाइदिएर यी अब
त्यहाँ छ।
मजाले खाइने भयो।
यहाँनिर चाहिँ हाम्रो ढेँडो अनि अचार अनि यो मुला मिसाएर कुखुराको मासु।
आमामामा यो मुलाको चानासँग कुखुराको मासु
सासूबरीको मुकबाङ है। कसले छिटो खाने मम्मी?
भन यो कस्तै
आमामा यस्तो छ फेरि गति चाहिँ। सासूबरीको च्यालेन्ज लु कसले जित्ने है मम्मी?
सासूबुहारी भात खान थाल्यो भने त कबारे खोर्सानी यहाँ आमामामा
लु खायौँ है त गाइज। म त अचारसँगै खाने, अक्कबरे नखाने। आज चाहिँ भातभन्दा नि ढेँडै ढेँडो खाने भनेर ढेँडो धेरै पकाएको। दामी
दामी, तर अलिक साह्रो
ढेँडो अलिक साह्रो भएछ, फस्दै गइहाल्यो क्या त्यो पिठो झरिहाल्यो, अड्कल्दै थिएँ।
भएछ। आम्मामा धेरै
ल जाँगर चलायो भने यसरी खानु पर्छ ढेँडो रोटो। अल्छी गऱ्यो भने पाक्दैन है यस्तो मिठो मिठो। फेरि
सासूबुहारी ऊ सबै हिँडेर खाएछ भन।
सबैलाई खेदिदिएको अनि हामी चाहिँ मिठो मिठो खाएको आज।
यो मुलाको चाना कुखुराको मासुसँग यस्तो यसो गर्नु पर्यो।
दामी हुन्छ कि है। म त ढेँडो फेरि यस्तो दामी खान्छु कि मम्मीलाई जिताउँछु नि ढेँडो खानुमा।
दामी।
यहाँ छ कोपीको तरकारी पनि मिठो है मिठो, आफैले पकाएको आफैलाई मिठो भयो फेरि।
यहाँ फेरि झोलसँग पोख्दै खाएको कस्तो
ढेँडै मिठो भइरहेको छ। एकछिन एकछिन यतै लम्किनु पऱ्यो म चाहिँ। यो सागपात चाहिँ यहाँ मलौँ न अचारमा
झोलसँग झन् दामी रहेछ।
हो। लो त्यो सागको पालो अब। वाह मिठो। मम्मीले ल्याइदिनु भएको बिहान त। शान्ता दिदीले साग, पाहाडको कोदोको पिठो, घरको कुखुरा, राम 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 सबैतिरको खाइरहेछ फेरि।
आमामा त खाँदा खाँदै अगाडि सकिहाल्यो।
कस्तो त्यसो भन्नुभएको, भर्खर सुरु हुँदैछ।
ढेँडोको रास लिएर तर्सिन्छ होला है मान्छे पनि।
मान्छेहरू त फेरि डल्लो यत्रो यत्रै छौँ, ढेँडोको डल्ला चाहिँ तर्सिने नै भयो। अब सानोमा चाहिँ यसरी ढेँडो रुच्दैन थियो, अब बुढेसकाल लाग्दै गएपछि चाहिँ मिठो हुँदो रहेछ।
मधेस आएपछि सिकियो भन।
पाहाडमा चाहिँ
फेरि छेपिएको कुखुरा थियो अनि छालाहरू चाहिँ हुँदैन थियो र यो मुलाको चानासँग चाहिँ यो फलमासु मासु हिजो
वाउ राखिएको थियो आधी।
दामी।
पाहाडमा चाहिँ ढेँडो खानु पऱ्यो भने म लुकाएर पछाडि राख्थेँ अरे क्या।
कान्छाले यस्तै गोजीमा त हाल्यो नि पापाको
मम्मीले त्यसो भन्नुहुन्छ, खालि यसले ढेँडो दियो भने खालि लुकाएर पछाडि राख्थ्यो भन्नुहुन्थ्यो कि बाहिर जस्तै गयो गरे जस्तै गयो अनि त्यो बाहिर गयो जस्तै गरेर अनि कुकुरलाई दियो। माल चिनिएको थिएन नि त त्यो बेलामा। अचार पनि चाट्दै गरौँ।
मुलाको चाना हेर्नु त यहाँ कस्तो दामी
मासुभन्दा त मुलाको चाना मिठो नि फेरि, मासुको रसले।
दामी।
यो साग चाहिँ
खानु है मम्मी हो साग।
पानी चाहिँ धेर बोक्ने छ नि यसलाई। यहाँ अब
म त ढेँडै खान्छु ल।
यो छोरी र छोरी मुङ गएपछि हामी चाहिँ सब्जी पनि आइपुग्यो।
अन्त
यहाँ
दिदीहरूसँग बस्दा मजाले खानु पनि पाएन, खानु त पाएँ तर उनीहरू हिँडेको हिँडेको गर्ने काम।
यी बहिनीहरू छ भनेर बाट कहाँबाट खोजेर पठाइदिएको हो। यहाँ यी हामी पो खान थाल्यौँ है। यी मजाले हेर्नु त यहाँ सब्जी आम्मामा
यस्तो दामी खाना खाइयो लु।
सेलाइसक्यो।
खम्की खम खानु न। पहिला ढेँडोमा बल्काउने किटु। आज ललिता दिदीलाई हामीले नै जितेको जस्तो छ है।
अकबरे खोर्सानी
ललिता दिदी नाम पनि लिनु परिहाल्नु ललिता।
ललिता मात्रै खाएको देखिन्थ्यो, आज उसलाई पनि पुग्छ।
पुगिहाल्छ, देखिहाल्छ नि।
आज अकबरे खोर्सानी ढेँडो अब हामी देखाउँदै खाँदैछौँ है ललिता।
अरू बेला पनि ढेँडो त खाइन्छ तर भिडियो गरिँदैन। ल आज चाहिँ मुकबाङै भयो।
मलाई त फेरि मकै भात ढेँडो साह्रो भइगएछ क्या।
अघि मस्काउँदै साह्रो भइगयो। साह्रै मिठो। अचार त डल्लै छ त।
साग पनि उयसमै चोबेर खाएको, मुला बटारेर खाएको मिठो। छिप्पिएको कुखुरा अनि
छिप्पिएकै ढेँडो भएछ फेरि।
ढेँडो पनि फेरि छिप्पिएकै भएछ अलिक साह्रो।
ताकत छ यतिको निल्ने अहिलेसम्म त।
अचार खानेर खायो है, रह्यो भने भरे सागसँग खानु पाउँछ।
यहीँ छ, भरे राखौँ न।
यहाँ
यति भर्खर भर्खरको भर्खर 16-17 को मान्छेहरू छौँ अनि यतिको त खाइहालिन्छ नि।
ए मुलाको चाना यस्तो गरो, आम्मामा क्या दामी छ भने यहाँ हेर्नु है साथी हो। यी
हेर्नु है, हेर्नु साथी हो, मुलाको चाना र चुच्चे चाहिँ खुब फुल्छ नि कुखुरामा। लु अगाइयो त मम्मी खाँदा खाँदै।
म पनि अगाइसकेँ। साग चाहिँ म त कति खानु मन थियो, छोरीले पठाइदिनु भएछ, धेरै धेरै धन्यवाद। यी फेरि कस्तो दामी दामी रहेछ कि पानी रहेछ होला।
हङ्सै फर्क्यो भन्नु न।
यहाँ हेर्ने निमाको आमा यत्रो पठाइदिनु भएछ, लु छोरीलाई धेरै धेरै धन्यवाद। यहाँभित्र मासु लायो, ए साह्रै
जानेको मम्मीले जानेको छ खानु अरे।
साह्रै दामी। यी
तिनजना ढेँडो त सके। मम्मीले एउटा झिक्नुभयो।
सानो डल्लो।
खाइसर कि लाइसर मरेपछि लामपसर भन्थ्यो है, त्यसो होला त।
अब दुई डल्ला ढेँडोमा अब यत्रो छ, कसरी सक्नु? भुँडी चाहिँ अगाइसक्यो।
खानुपर्छ है त्यति त, आफ्नो आफ्नो भाग त सक्ने नि।
नअटेको चाहिँ केमा हाल्नु?
नभएदेखि त्यहाँ मैले जित्छु, पैसा पो दिनुपर्छ हार्नुभयो भने त।
अब विदेश गएर भए पनि कमाएर दिनु।
आयो कमाउनै जानुपर्छ त।
अब भिसा खस्यो भने त, भिसा खसेपछि फेरि हामी त खत्तम छ नि फेरि।
मात्र के अरे मात्र 1000 दिँदा भइहाल्छ नि, त्यतिको लागि त विदेश जानु पर्दैन, मात्र एउटा हात्ती।
त्यो पनि भइहाल्छ नि, अलिक यति चाहिँ खाइ सक्दैन होला, अलिक सुगर बढ गर्नु पऱ्यो। साग चाहिँ सब्जी चाहिँ
अच्छा अच्छा लेकिन चाहिन्छ
अब पेट पनि हदियै हुने हो, कालो ढेँडो
राम्रै आउने भयो भरे भोलि।
अनि पहेँलो तरकारी। ल यहाँ चप्प राम धरानमा खाएकै सम्झिँदै खाइयो है।
अगाएर त अब त जानै मान्नु छ र त, भो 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 भइसक्यो, नजाने नजाने भनिसक्यो। सक्दैन मम्मी त म जति पनि नखाने, खानु न। आहा ल गाइस, मुकबाङ भयो खालखालमै दामी।
अनि अब नभेट्दा अलिक भोक खानु मन लाग्दा फल्की फल, अब धेर खाएपछि गुँडै तितो भन्ने उखानै छ।
अब त अब यता पल्टिने उता पल्टिने, खुट्टा माथि चढाउने, यता ढल्ने अगाएपछि।
कहाँ फेरि मातेछ भनिहाल्नुहुन्छ, कहाँ फेरि मात्ने खाएको भएको।
मात्ने त खाएको छैन है फेरि साथी हो, ढेँडोले नै मातेको हो। ए भुँडी ठड्याउनु नसकेर ढलेको हो।
ढेँडो चाहिँ भयो, अब ढेँडो चाहिँ अगाइयो है। अब यहाँ
अब म चाहिँ मेरो जसरी पनि सकेँ, सकि नै सक्यो मेरो चाहिँ, यति मात्रै छ अब।
हामी भनेको त अलिक पचाउनु सक्दैन, धेर खाएर फेरि भरे बुहारीहरूलाई नै गाह्रो पर्छ फेरि।
भरे कोठादेखि टोइलेटसम्म छेर सोर्नु पर्यो भने त मैले फेरि छैन।
मुलाको दाना मरै खाएको छु। लु
मम्मी त खाएको जति डल्ला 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 चुहाउँदै टोइलेट पुग्नु, म त हेर के गर्नु, भाँडा थाप्दै हिँड्नु पछि पछि।
हाँसलाई के त्यस्तो पनि भिडियो गरेको भन्ला मान्छेले।
र अनि पचाउनु सक्दिनँ भन्नुहुन्छ नि,
तर त्यत्तिकै साह्रो चाहिँ चुट्टिकै साह्रो चाहिँ अलिक चाहिँ भएको छैन है। अब पछि चाहिँ के गर्ने,
कुद्दा कुद्दै झर्दैन त नि अहिले पनि। त्यही नि एउटा घोडा नि अहिले फेरि फ्याङफुटे नै अलिक फ्याङफुटे त होइन, अलिअलि दाना पुगेको छैन एउटा घोडालाई, भोक छ, भोकै छ।
कुदिहाल्छ भने बिहानदेखि उठ्नु भएर
एउटा घोडा अलिक कुद्नु मान्दैन होइन त।
ठुङठाङ ठुङठुङ गरिहाल्यो।
म सकेँ साँच्चीकै, अचार र यो बाँकी छ, अचार सक्छु, यो तरकारी चाहिँ अलिक नसक्ने भएँ।
यो तरकारी चाहिँ डल्लै रह्यो, के गर्नु।
भरे त फेरि ढेँडो पकाएर ढेँडो खायो भने तरकारी पनि कस्तो फाड हुन्छ नि भातमा, भाइ अहिले पुग्दैन त।
ढेँडो त चप्पा चोबो जेब्रैमा नपुगी सलात्तै गइहाल्छ।
यता
अहिले चाहिँ अलिक अगाएपछि अलिक
कोपीको तरकारी पनि यस्तो दामी भएको छ कि राम्रो राम्रो।
यति दुईवटा पात चाहिँ खानै पऱ्यो।
खानु खानु।
यो मुला मिठो छ। खाने खाएको सासु बुहारीले भरे दिदीले देखाउने छोरीलाई देखाउँदा आहा कत्रो ढेँडोको रास भन्छ। यो सब्जीको चाहिँ मलाई लोभ लागेर खानै पऱ्यो अगाए पनि।
ल म चाहिँ अब चाहिँ टन्न, अब चाहिँ छैन एउटा पनि खाली ठाउँ। लु साथी म चाहिँ सकेँ।
सुँगुरलाई हाल्नु, ए कुकुर
कुकुरलाई
बाख्रा सुँगुर भन्दा हाँस्छ होला म।
ए मम्मीले हार्नुभयो, अब अहिले 1000 रुपियाँ दिनुहुन्छ। अघि सुरुमै भन्नुपर्ने रहेछ, मम्मीले त हार्ने रहेछ नि।
के 1000 रुपियाँ
यहीँ छ त्यस्तो 1000 रुपियाँ त। यो त 1000 रुपियाँ होइन, यो त लाख रुपियाँ हो। अलि लाख रुपियाँ त नलिने कि मम्मीको।
म त मलाई ठरिएर भुँडी त आमामा।
ए खै त फेरि खानु छोड्नै सकिनँ त, अनि ठडियो चाहिँ भनेको छ। हात त फेरि यतै जान्छ त, लम्किन्छ हौ।
अब चाहिँ तँलाई एक तोला सुन दिन्छु भने पनि म खानु सक्दिनँ है अब पुरा।
सुन चाहिँ लान्छु, खाँदिनँ भन्नुपर्छ
हुन्छ।
है। सुन चाहिँ लान्छु खाँदिनँ भनेर भाग्नुपर्छ।
यो पनि चोखै छ।
त त्यो राख्नु भरे खानुपर्छ। तरकारी पनि छ, दाल पनि छ। हामीलाई चाहिँ भात तरकारी फेरि भराइलाई त पकाउनै नपर्ने भयो त गाइस। ल अब चाहिँ खाइसक्यो।
अब बाई बाई।
कस्तो भयो? मिठो दामी?
म त पेट फुलेर यत्रो भएछ हौ, राम राम।
ल बाई बाई बाई। मम्मीले त अचार चाहिँ छुनु पनि भएन छ, सागै मात्रै खानुभयो। मैले चाहिँ यो मम्मीको ढेँडो है फेरि, मेरो चाहिँ सकेँ। ल गाइस अब यति नै, हस् त बाई बाई।
अब बुढाबुढी मान्छे अब धेरै खानु सकिँदैन नि त।
हाम्रो मुकबाङ भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। सासू खतरा कि बुहारी खतरा ढेँडो खानु। ल यति भन्दै अब हामी बिदा हुन्छौँ। Bye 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 bye.
Bye bye bye.